जस्तो अहिलेको अवस्थामा हेर्दा नवनियुक्त शिक्षा मन्त्रीज्यू युवा नै हुनुहुन्छ। उहाँको सम्भवतः पहिलो निर्णय कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई चाहिँ कुनै पनि प्रकारका परीक्षा नलिने भनिएको छ। अर्धवार्षिक, वार्षिक यो विभिन्न विद्यालयहरूले लिने गरेका छन्। यो प्रणालीबाट विद्यार्थीको क्षमता विकास हुँदैन भनिएको छ। अब यहाँ विषय जुधेको छ, कन्टिन्युअस एसेसमेन्ट सिस्टमबाट विद्यार्थीको क्षमता उजागर गर्न सकिन्छ, तर त्यसको निमित्त के नेपालको शैक्षिक जनशक्ति तयार छ शिक्षण क्षेत्रमा?
देशको भविष्य कस्तो बनाउने, जनशक्ति कस्तो चाहिँ हामीले उत्पादन गर्ने, कस्तो नागरिक बनाउने भन्ने विषय शिक्षामा आधारित हुन्छ। र त्यो शिक्षा सबै कुरा सानो उमेरका बाबुनानीहरूदेखि हायर एजुकेसनसम्ममा त्यसले असर पारिरहेको। अलिकति क्रिएटिभ, इनोभेटिभ अथवा रिसर्च बेसमा हायर एजुकेसनमा हुन्छ भने एउटा आइडियल सिटिजन विकास गर्नका लागि जुनियर लेभलदेखि नै हामीले थुप्रै पाटोमा काम गर्नुपर्ने हुन्छ। 28 सालदेखिका शिक्षा ऐनहरू अहिलेसम्म त्यही ऐनमा लगभग लगभग त्यही ऐनमै टेकेर अहिले चलिरहेको अवस्थामा 28 सालदेखि अथवा पछि विभिन्न चरणमा करिकुलमहरू परिवर्तन हुँदै गर्दा 60 साल पछाडिका करिकुलम जुन परिवर्तन भएर आए,
कम्तीमा विद्यार्थीले त्यही अर्धवार्षिकको नाममा, वार्षिकको नाममा परीक्षामा कम्तीमा विषयवस्तु पढ्थ्यो। अब त मैले नपढिकन पास हुन्छु भन्ने मानसिकता विद्यार्थी र अभिभावकमा पऱ्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट पनि त्यत्तिकै पर्ने सम्भावना देखिन्छ।
सरकारले चाह्यो भने सम्भव छ, किनकि अहिले विद्यालय शिक्षा स्थानीय सरकारमा आएको छ। स्थानीय सरकारले प्रत्यक्ष रूपमा त्यहाँ भएका विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको के अरे अभिवृद्धिका लागि उनीहरूले मूल्याङ्कन गर्ने भएको छ कि छैन भन्ने पर्याप्त रूपमा भएको एसेस पनि मलाई लाग्छ पुगेको हुनुपर्छ। तर उहाँहरूलाई त्यो खालि चाहिँ नि के अरे स्थानीय सरकारले पनि त्यहाँ शिक्षक राख्ने र निकाल्ने मात्रै अथवा भर्ना गर्ने मात्रै कुरालाई मात्रै जोड दियो भने मलाई लाग्छ त्यो कामै भएन। उहाँहरूले गर्नुपर्ने के हो भने त्यहाँ अहिले आफ्नो पालिकामा, आफ्नो नगरपालिकामा, आफ्नो चाहिँ महानगरपालिकामा कहाँ कहाँ हो त्यहाँ पढाउने शिक्षक शिक्षकहरूको अहिलेको चाहिँ स्तर के हो, उहाँ हो कोही मान्छे चाहिँ हायर डिग्री प्राप्त गरेको हुन सक्नुहोला, कोही चाहिएको मात्रै डिग्री प्राप्त गरेको सक्नुहोला, तर त्यो डिग्रीले मात्रै मान्छेले पढाउन सक्छ भन्ने हुँदैन। उहाँहरूलाई कन्टिन्युस रूपमा हामीले चाहिँ वर्कसप, ट्रेनिङहरू, सपोर्टिङ ह्यान्ड्सहरू दिइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टमको फर्मेट, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, क्लासरुममा कसरी इभालुएट गर्ने भन्ने कुरा, किनभने कति कुराहरू चाहिँ ट्यान्जिबल हुँदैनन्, देखिँदैनन्, त्यस्ता कुराहरूलाई कसरी हामीले चाहिँ मेजर गर्ने अथवा कसरी इभालुएट गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ धेरै अभ्यासहरू गराइएन भने चाहिँ फेरि हजुरले भने जस्तै नाम मात्रको चाहिँ फेरि कन्टिन्युस एसेसमेन्ट सिस्टम पनि हुनसक्छ।
समस्या आउन सक्छ। अब जस्तो अर्को विषय पनि जल्दो बल्दो छ कि
नेपालको शैक्षिक गुणस्तरलाई हामीले यदि राम्रो बनाउने हो भने यो पाटो पनि महत्त्वपूर्ण पाटो। जस्तै करिकुलममा भएका कुराहरू चाहिँ यता पाठ्य पुस्तकमा आउँदाखेरि त्यसको मर्म अथवा त्यसको भ्यालुजहरूलाई त्यो पाठ्य पुस्तकमा राखेको कन्टेन्टले कभर गरेको छ कि छैन, त्यहाँ बाबु नानीहरूलाई क्रिएटिभ बनाउने, क्रिटिकल बनाउने, समावेशी बनाउने, इनोभेटिभ बनाउने कुराहरू राखिरहेको हुन्छ। त्यो कुरा चाहिँ यो यता पाठ्य पुस्तकको कुन चाहिँ अभ्यासमा अथवा कुन चाहिँ कन्टेन्टमा त्यो आएको छ कि छैन भन्ने कुरा मलाई लाग्छ सूक्ष्म तरिकाले हेरे जस्तो मलाई लाग्दैन। अब रिलायन्स पब्लिक स्कुल यो चाहिँ एउटा प्रोग्रेसिभ डिजिटाइज बोर्डिङ स्कुल नै हो। यसलाई हामीले प्रोग्रेसिभ किन यसलाई हामीले डिफाइन गरिरहेछौँ अथवा हामीले थिम राखिरहेछौँ भने हाम्रो यहाँ पढ्ने बाबु नानीहरूले हरेक कुरामा उहाँहरूको विकास हुन्छ। र अर्को हामीले यहाँ पढाउने विधि, अघि नै म आफै पनि स्टिम बेस्ड एउटा चाहिँ एडुकेटर भएको हिसाबले पनि हामीले स्टिम मेकर स्पेस आफैले बनाएर बाबु नानीहरूलाई एउटा मोर क्रिएटिभ बनाउने कुरामा, इनोभेटिभ बनाउने कुरामा चाहिँ हामीले त्यसरी जोड गरेर अगाडि बढिरहेको। त्यहाँ कोही एउटा सिङ्गल प्रिन्सिपल अथवा एउटा डिरेक्टर अथवा एउटा मात्रै कोअर्डिनेटर भएर हुनेवाला हुँदैन। त्यसका लागि चाहिँ हामीले जहिले पनि सेकेन्ड फ्राइडे र लास्ट फ्राइडे चाहिँ होल डे हामीले चाहिँ उहाँहरूको चाहिँ इम्पावरमेन्टमा चाहिँ हामीले काम गर्छौँ।
युनिटी नै चाहिन्छ हरेक महिना।
हरेक महिना 2 दिन चाहिँ टिचर उहाँहरू सधैँ फुल टाइमै आउनुपर्छ, तर उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ होलिडे दिए पनि उहाँहरू फुल टाइम आएपछि उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, उहाँहरूले चाहिँ प्रेजेन्टेसन गर्ने, जस्तै मैले पढाएको प्र्याक्टिस चाहिँ अरू साथीको अगाडि राखेर प्रेजेन्ट गर्नुपर्छ। अनि अरू साथीहरूले उहाँहरूले पढाएको कुरामा के हाम्रो चाहिँ जुन स्टिम एप्रोचमा जाने भनिरहेछौँ त्यो कहाँनिर पुगेन, 5E model of lesson planning भनेको छौँ, त्यो कहाँनिर पुगेन भन्ने कुरा एकदम छलफल भएर भिगरसली अगाडि बढ्दै जाँदाखेरि त्यो कुराले पनि यहाँ चाहिँ अलिकति सपोर्टै गरेको देखिन्छ।
दर्शकवृन्द नमस्कार, नेपाली सीएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई र यति बेला हाम्रो टिम रिलायन्स पब्लिक स्कुलमा आइपुगेको छ र हाम्रो साथमा यति बेला उक्त विद्यालयका संस्थापक प्रिन्सिपल बसन्तलाल लामिछाने ज्यू हुनुहुन्छ। आज हामी विशेष गरेर नेपालको शैक्षिक गुणस्तरमा संस्थागत विद्यालयहरूको भूमिका कस्तो छ, सरकारले अब नेपालको शैक्षिक रूपान्तरणमा कस्ता कदम चाल्नु पर्दछ लगायतका विविध विषयवस्तुमा विशेष चर्चा गर्ने। बसन्त सर नमस्कार।
नमस्कार।
झन्डै दुई तिहाईको बलियो र स्थिर युवा मैत्री सरकार बनेको छ। रासपाको बालेन्द्र शाह सरकारको गतिलाई अब केही त देखिन पनि सुरु भएको छ, सरकारको गतिलाई कसरी लिनुभएको छ सर?
धन्यवाद। अहिलेको सरकार लगभग लगभग दुई तिहाई जनमत सहितको सरकार गठन भएको छ। मलाई लाग्छ एउटा नयाँ अपेक्षा सहित र जनताका भावनाहरूलाई समेटेर एकदम चुस्त दुरुस्त तरिकाले सेवाहरू प्रवाह गर्ने, सेवा सुविधाहरू दिने लगायत विविध कामहरू गर्ने जुन एउटा जनमत प्राप्त एउटा सरकार बनेको छ, मलाई लाग्छ यो एउटा युवाको जमात, यसले शिक्षा लगायत अरू विभिन्न क्षेत्रमा केही नयाँ नवीनतम प्रयोगसहित अझै जनतालाई चाहिँ सरल, सहज र पहुँच पुग्ने खालका गतिविधिहरू पक्कै पनि गर्छ भन्ने गर्नुपर्दछ हामीले।
जस्तो यो चुनावी परिणामलाई हेरेर धेरै खालका विश्लेषणहरू हुने गर्छ। तपाईँ पनि आफैमा एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ। पुराना राजनैतिक दलहरूप्रति जनतामा तीव्र निराशा चाहिँ बढेको देखियो, किनभने राजनीतिक दलहरूले सुशासन, समृद्धि र सामाजिक न्यायका सवालमा चाहिँ जनता खुसी बनाउन नसकेका रहेछन् भन्ने पुष्टि गरे।
केही त्यस्तो देखियो भनौँ न अहिले।
त्यस्तो देखियो। नेपालको शैक्षिक रूपान्तरण आजका दिनमा हेर्ने हो भने पनि 28 सालको शिक्षा ऐनले यो मुलुकको मार्गचित्र अझै कोरिरहेको देखियो। शिक्षा ऐन परिवर्तन गराउनै सकेनन् राजनैतिक दलहरूले भनौँ होइन, पञ्चायतकालले पनि भनौँ। त्यो पुरानो शिक्षा ऐनले अबको माग, अबको युवालाई साँच्चीकै विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति उत्पादनमा सहयोग पुग्छ जस्तो लाग्छ तपाईँलाई?
शिक्षा क्षेत्र समग्रमा देशको भविष्य कस्तो बनाउने, जनशक्ति कस्तो चाहिँ हामीले उत्पादन गर्ने, कस्तो नागरिक बनाउने भन्ने विषय शिक्षामा आधारित हुन्छ र त्यो शिक्षा सबै कुरा सानो उमेरका बाबुनानीहरूदेखि हायर एजुकेसनसम्ममा त्यसले असर पारिरहेको। अलिकति क्रिएटिभ, इनोभेटिभ अथवा रिसर्च बेसमा हायर एजुकेसनमा हुन्छ भने एउटा आइडियल सिटिजन विकास गर्नका लागि जुनियर लेभलदेखि नै हामीले थुप्रै पाटोमा काम गर्नुपर्ने हुन्छ। 28 सालदेखिका शिक्षा ऐनहरू अहिलेसम्म त्यही ऐनमा लगभग लगभग त्यही ऐनमै टेकेर अहिले चलिरहेको अवस्थामा दुईटा पाटो छ। एउटा हाम्रो जनशक्तिका र उहाँसँग सम्बन्धित विषयवस्तुहरू छन् जुन चाहिँ शिक्षा ऐनले एड्रेस गर्नुपर्ने छ। मलाई लाग्छ त्यो देशको परिस्थिति, आर्थिक अवस्था सबैलाई मध्यनजर गरेर त्यसलाई पनि केही रूपमा चाहिँ एड्रेस गर्नै पर्ने हुन्छ। त्यो यदि त्यो गर्न सकेन भने फेरि अरू कुरा मात्रै गरेर हामीले शिक्षामा यो गऱ्यौँ भनेर अथवा उपलब्धि मात्रै खोजेर नहुन पनि सक्छ। तर म अलिकति यो शिक्षाको पनि करिकुलमसँग अथवा पेडागोजीसँग अलि अभ्यस्त भएको नाताले पनि मैले 28 सालदेखि अथवा पछि विभिन्न चरणमा करिकुलमहरू परिवर्तन हुँदै गर्दा 60 साल पछाडिका करिकुलम जुन परिवर्तन भएर आए क्रम अथवा करिकुलम चाहिँ केही हदसम्म राम्रै बनेका छन्। अहिले बनेको यो युथहरूको चाहिँ नि सरकारले त्यसलाई अझै विस्तृत रूपमा एउटा सरकारवालाहरूसँग बृहत छलफल गरेर जो एकदम शिक्षामै लागेका व्यक्तिहरू हुनुहुन्छ, लामो समय शिक्षामै काम गरिरहनु भएको छ, अझै शिक्षाको पनि यो पठन पाठनमै अथवा यो तपाईँको चाहिँ नि करिकुलममा अथवा पढाउने प्रक्रियामा जो एकदम अभ्यस्त हुनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गरेर अझै यसलाई परिमार्जन गर्ने कुरामा मलाई लाग्छ यो सरकारले सायद त्यतातिर पनि पाइला चाल्ला। तथापि पनि फेरि अहिलेसम्मको अवस्थामा जुन 1 2 3 को इन्टिग्रेटेड करिकुलम अनि अहिले चाहिँ नि तपाईँका नयाँ नयाँ करिकुलमहरू चेन्ज गर्दै गर्दाखेरि बाबु नानीहरूलाई अलिकति क्रिएटिभ बनाउने कुरा, एकदम नोट लर्निङ मात्रै नभएर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हुने कुराहरूलाई चाहिँ जोड दिएकै छ। तर त्यहाँनिर केही केही कुराहरू चाहिँ अब थप्नुपर्ने त अभियसली केही कुराहरू टाइममा हामीले टाइम अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसो भएर अहिलेकै बारेमा मैले कुरा गर्दा चाहिँ त्यही शिक्षा ऐनमा पनि शिक्षासँग सम्बन्धित शिक्षक, शिक्षिका, कर्मचारी लगायत यावत कुराहरूलाई केही परिवर्तन गर्नुपर्छ भने अझै ठुलो रूपमा र हामीले गर्नै पर्ने काम भनेको अर्को भने करिकुलम र त्यसमा करिकुलमभित्रको चाहिँ नि तपाईँको मूल्याङ्कन विधि र बाबुनानीहरूलाई निरन्तर कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने विषयलाई अझै धेरै प्राथमिकताका साथ हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ जस नेपालमा पनि शिक्षाले राम्रै फड्को मार्छ भन्ने लाग्छ।
जस्तो अहिलेको अवस्थामा हेर्दा नवनियुक्त शिक्षा मन्त्रीज्यू युवा नै हुनुहुन्छ। उहाँको सम्भवतः पहिलो निर्णय कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई चाहिँ कुनै पनि प्रकारका परीक्षा नलिने भनिएको छ। अर्धवार्षिक, वार्षिक यो विभिन्न विद्यालयहरूले लिने गरेका छन्। यो प्रणालीबाट विद्यार्थीको क्षमता विकास हुँदैन भनिएको छ। अब यहाँ विषय जुधेको छ, कन्टिन्युअस एसेसमेन्ट सिस्टमबाट विद्यार्थीको क्षमता उजागर गर्न सकिन्छ, तर त्यसको निमित्त के नेपालको शैक्षिक जनशक्ति तयार छ शिक्षण क्षेत्रमा?
हामी नेपालमा एउटा शिक्षक बन्नलाई एउटा एजुकेसन ब्याकग्राउन्डबाट आउनुपर्ने, शिक्षा आयोग तपाईँ पास गर्नुपर्ने, इन्टरभ्यू गर्नुपर्ने, धेरै ट्रेनिङहरू, यो जे जे भए पनि फेरि क्लासरुमभित्र गएर बाबु नानीहरूलाई पढाउने भन्ने, अब हामीले चाहिँ जनरली पढाउने टर्म युज नगरौँ न साथीहरू, किनभने सिकाउने हो। सिकाउने भनेको उसको लाइफ सिकाउने हो, उसको चाहिँ नि हरेक क्षमतालाई अभिवृद्धि गर्न सिकाउने हो। किताबमा भएका अथवा करिकुलममा भएका कुरालाई मात्रै सिकाउने भन्दा पनि करिकुलममा त अझ वाइडर रूपमा सोच्या हुन्छ, पाठ्यपुस्तकमा कम हुन्छ, पाठ्यपुस्तकमा बाहिर आएर गर्नुपर्छ भन्ने कुरामा हामीले जोड गरेर त्यसरी नै हामीले यहाँ प्र्याक्टिस गरेर हुन्छ। तर अर्को चाहिँ यहाँ के छ भने अहिले हजुरले भनेको कुरामा चाहिँ इक्जाम भनेर अब कसैले first term, second term, third term, final term चारवटा लिनुहुन्छ, कसैले मिड टर्म र फाइनल टर्म भनेर लिनुहुन्छ। अब तर त्यो मात्रै इक्जामले फेरि बाबु नानीहरूलाई चाहिँ नि उहाँहरूको सिकाइ भयो भनेर मूल्याङ्कन गर्न सकिन्छ भन्ने मलाई लाग्दैन।
जस्तो सरले उल्लेख गरे अनुसार हेर्ने हो भने क्यास मूल्याङ्कन प्रणाली नै ठिक रहेछ भन्ने देखिन्छ। तर नेपालको परिप्रेक्ष्यलाई हेर्ने भने सबै विद्यालय रिलायन्स पब्लिकको त्यो क्षमतामा छैनन्। यो देशको कर्णाली पनि छ, मनाङ मुस्ताङ पनि छ। अब त्यहाँका शिक्षकहरूलाई यो कन्टिन्युस एसेसमेन्ट सिस्टमको बारेमा दक्ष बनाउनु पर्ने त राज्यको पहिलो प्राथमिकता होला, दायित्व होला। त्यतातिर नगरिकन सरकारले यो पहिलो निर्णय गर्दै गर्दा अब झन् गुणस्तर खस्किने हो कि भन्ने प्रश्न कहाँबाट आयो भने कम्तीमा विद्यार्थीले त्यही अर्धवार्षिकको नाममा, वार्षिकको नाममा परीक्षामा कम्तीमा विषयवस्तु पढ्थ्यो, अब त मैले नपढिकन पास हुन्छु भन्ने मानसिकता विद्यार्थी र अभिभावकमा पऱ्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट पनि त्यत्तिकै पर्ने सम्भावना देखिन्छ।
त्यसैले त अब अरू केही तयारी बिना मात्रै त्यसलाई गरियो भने त अभियसली त्यसले बाबु नानीहरू, किनभने अहिलेका बाबु नानीहरू पढ्ने एउटा रिडिङ ह्याबिट्समा समस्या भइरहेको कुरा हामी सबैले फिल गरिरहेछौँ। एक्चुअली हामीले त्यसमा चाहिँ धेरै कामहरू पनि गरिरहेछौँ। बाबु नानीको यो रिडिङ कल्चरलाई इन्हान्स गर्न पनि थुप्रै प्रोग्रामहरूसँग जोडेर हामी अगाडि बढेका छौँ। अब हजुरले भनेको कुरामा चाहिँ पहिलो कुरा चाहिँ जसले कक्षामा शिक्षण गराउनुहुन्छ, पढाउनुहुन्छ, उहाँहरूले नै हो मूल्याङ्कन गर्ने। कुनै एउटा पेपर र पेन पेपर टेस्टले मात्रै मूल्याङ्कन हुन सक्दैन। त्यसलाई कन्टिन्युसली रूपमा उहाँको स्किल के छ, उहाँको स्पिकिङ के छ, उहाँको रिटन के छ, उहाँको चाहिँ कतिको लिडरसिप क्षमता छ भन्ने सबै कुरालाई यदि हामीले मेजर गर्ने हो भने मलाई लाग्छ यो इन्टरनल इभ्यालुएसन भने पनि कन्टिन्युस एसेसमेन्ट सिस्टम चाहिँ हामीले त्यसलाई लानै पर्छ। अब कुरा रह्यो कसरी गर्ने अथवा गर्ने स्किल इन्हान्स कसरी गर्ने भन्ने विषय अहिलेको चुनौती हो। किनभने हजुरले भने जस्तै होला अलिक केही विद्यालयहरूमा त्यो भए पनि धेरै मास स्कुल्सहरूमा चाहिँ त्यो नहुन सक्छ, त्यो एप्रोच नपुगेको हुनसक्छ अथवा त्यो खालको एउटा चाहिँ नि वर्कसपहरू, ट्रेनिङहरू पर्याप्त मात्रामा नभएको हुनसक्छ। तर त्यो मेरो विचारमा चाहिँ अहिले आएर एउटा चाहिँ ठ्याक्क चाहिँ नि मन्त्रालयसम्म सम्हाल्दै गर्दा त्यो निर्णय गर्नुभन्दा पनि बरु अरू चाहिँ नि ठ्याक्क अहिले चाहिँ इमिडिएटली गर्नु पनि केही कुरा भए त्यसलाई गरेर यसलाई चाहिँ एउटा रेन्ज, एउटा सर्टेन टाइम 6 महिना 1 वर्षको चाहिँ नि प्र्याक्टिस गराउने, त्यसपछि गएर बल्ल लागू गर्ने तरिकाले अझ गर्नु पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ फेरि अहिले सम्भव छ कि छैन भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भने एउटा सरकारले चाह्यो भने सम्भव छ, किनकि अहिले विद्यालय शिक्षा स्थानीय सरकारमा आएको छ। स्थानीय सरकारले प्रत्यक्ष रूपमा त्यहाँ भएका विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको के अरे अभिवृद्धिका लागि उनीहरूले मूल्याङ्कन गर्ने भएको छ कि छैन भन्ने पर्याप्त रूपमा भएको एसेस पनि मलाई लाग्छ पुगेको हुनुपर्छ। तर उहाँहरूलाई त्यो खालि चाहिँ नि के अरे स्थानीय सरकारले पनि त्यहाँ शिक्षक राख्ने र निकाल्ने मात्रै अथवा भर्ना गर्ने मात्रै कुरालाई मात्रै जोड दियो भने मलाई लाग्छ त्यो कामै भएन। उहाँहरूले गर्नुपर्ने के हो भने त्यहाँ अहिले आफ्नो पालिकामा, आफ्नो नगरपालिकामा, आफ्नो चाहिँ महानगरपालिकामा कहाँ कहाँ हो त्यहाँ पढाउने शिक्षक शिक्षकहरूको अहिलेको चाहिँ स्तर के हो, उहाँ हो, कोही मान्छे चाहिँ हायर डिग्री प्राप्त गरेको हुन सक्नुहोला, कोही चाहिएको मात्रै डिग्री प्राप्त गरेको सक्नुहोला, तर त्यो डिग्रीले मात्रै मान्छेले पढाउन सक्छ भन्ने हुँदैन। उहाँहरूलाई कन्टिन्युस रूपमा हामीले चाहिँ वर्कसप, ट्रेनिङहरू, सपोर्टिङ ह्यान्ड्सहरू दिइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टमको फर्मेट, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, क्लासरुममा कसरी इभालुएट गर्ने भन्ने कुरा, किनभने कति कुराहरू चाहिँ ट्यान्जिबल हुँदैनन्, देखिँदैनन्, त्यस्ता कुराहरूलाई कसरी हामीले चाहिँ मेजर गर्ने अथवा कसरी इभालुएट गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ धेरै अभ्यासहरू गराइएन भने चाहिँ फेरि हजुरले भने जस्तै नाम मात्रको चाहिँ फेरि कन्टिन्युस एसेसमेन्ट सिस्टम पनि हुनसक्छ।
समस्या आउन सक्छ। अब जस्तो अर्को विषय पनि जल्दो बल्दो छ कि अहिलेको जुन मूल्याङ्कन प्रणाली छ यो पूर्ण रूपमा अवैज्ञानिक छ भनिँदै पनि आएको छ। धेरैजना व्यक्तिहरूले यो एङ्गलबाट पनि विश्लेषण गरेको देखिन्छ। किनभने एक शैक्षिक सत्रभरि विद्यार्थीले कक्षा कोठामा, विद्यालयमा, घरमा, समाजमा जहाँ पढ्छ त्यसको मूल्याङ्कन चाहिँ वर्षको अन्तिममा, जस्तो अहिले पनि कक्षा 8 का लगभग सकिने क्रममा छन्, एससी आउँदैछ, एसएलसी कक्षा 12 को वैशाखमा आउँदैछ। मनोवैज्ञानिक रूपमा पनि मनोविज्ञान बिगारिन्छ, विद्यालयले पनि प्रेसर दिन्छ एससी एसएलसी भनेर, अभिभावकले पनि एक खालको मनोविज्ञानमाथि दबाब सिर्जना हुन्छ, समाजले नै भनौँ, अनि कक्षा कोठाभित्र साथी साथी बिचमा पनि बच्चालाई, विद्यार्थीलाई त्यो खालको अनुभूति भएको देखिन्छ। अनि अन्तिम दिन शारीरिक रूपमा उसलाई समस्या आउन सक्ला, मानसिक रूपमा ऊ कमजोर बनिदिएला, उसँग भएको रियल क्षमता त्यो 3 घन्टाले, त्यो 2 घन्टाले मापन गरिदिँदा उसलाई ऊमाथि अन्याय भयो नि भएन?
त्यसमा त अब यो हामीले धेरै भनौँ न, मलाई लाग्छ शिक्षा क्षेत्रमा अब हामी आफैले काम गरेदेखि अझ शिक्षाविदहरूले पनि यो कुरामा चाहिँ 3 घन्टेको पेन एन्ड पेपर टेस्टले बाबु नानीहरूको होला कसैले धेरै नम्बर ल्याउँदामा भए त एकदम धेरै जान्ने भयो भन्ने कुरा पनि भएन, कसैले थोरै नम्बर ल्याउँदामा जान्ने हुनु भएन भन्ने कुरा यसले मापन गर्दैन।
हो
किनकि टेक्स्टमा भएका कुरा लेख्नु मात्रै ज्ञान होइन, ज्ञान भनेको सामाजिक, सांस्कृतिक, तपाईँको चाहिने पारिवारिक लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय पृष्ठभूमिबाट पनि ज्ञान हासिल गर्ने दायरा फराकिलो हुँदाखेरि चाहिँ हामीले विभिन्न एङ्गलबाट बाबु नानीहरूको स्किल्स र नलेजलाई, अन्डरस्ट्यान्डिङलाई हामीले मेजर गर्नुपर्ने हुन्छ, इभालुएट गर्नुपर्ने हुन्छ। त्यसो भएकोले त्यो अर्थले चाहिँ यो ठ्याक्कै एउटा कोर कन्सेप्ट हुन्छ नि, सब्जेक्टिभ हिसाबले त के होला, तैपनि फेरि त्यो पनि सब्जेक्टिभ हिसाबले पनि एकैचोटि लास्ट टाइम किन गर्नु पर्थ्यो, त्यसलाई चाहिँ बिचबिचमा चाहिँ कन्टिन्युस रूपमै गराउँदा अझै सजिलो, किनभने बाबु नानीहरूलाई अब 6 महिनामा इक्जाम, 3 महिना इक्जाम, अनि प्यारेन्ट्सले पनि नजिक हुँदा अलिकति ल है भनेको प्रेसर गरिरहनु पर्ने, अनि फेरि प्यारेन्ट्सको प्रेसर, सोसाइटीको, कम्युनिटीको प्रेसरले गर्दा स्कुलले नचाहेर पनि हामीले फेरि पनि त्यो कुरामा पनि हामीले जोड गर्नुपर्ने, त्यो यावत कुराले गर्दाखेरि चाहिँ यो सिस्टमलाई चाहिँ केही कुरा चाहिँ हामीले यसलाई हल गर्नै पर्छ।
हो हो हो
फेरि हल गर्ने, यसलाई सल्भ गर्ने कुरामा चाहिँ ल भोलिबाट चाहिँ अब फाइनल इक्जाम छैन, स्कुलले के के गर्ने आफूले गर्ने भनेर छोडियो भने चाहिँ र त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम बनाइएन भने, अहिले पनि तपाईँले राम्रोसँग कतै हेर्नुभयो भने एसईको 75 मार्क्स र बिएलईको 50 मार्क्स त इन्टरनल इभालुएसनबाट दिने हो नि, तर कसरी दिइरहेछन् भन्नेको मोनिटरिङ भयो जस्तो मलाई लाग्दैन, होइन?
हो। शिक्षकले अन्तिममा विद्यार्थीको नाम हेरेर त्यसको आधारबाट हालिदिएको पनि पाइन्छ।
विद्यार्थीको हेरेर हाल्ने कुरा भयो।
त्यो
तैपनि हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ एउटा सानो सानो अब त्यो गर्ने त यहाँ कसैले मोनिटरिङ गर्दैन भनेर पनि छोडेका त छैनौँ। हामीले चाहिँ कम्युनिटी बेस्ड एक्टिभिटिजहरू गराउँछौँ अन्डर the social स्टडिजमा, साइन्स म्याथको त प्र्याक्टिकलै हुन्छ, हो त्योलाई जोडेर गराइरहेछौँ। इभन दो अब मार्क्स हाल्न त्यसलाई हामीले किन मोनिटरिङ मेकानिजमहरू छैन, त्यसमा त्यो मोनिटरिङ मेकानिजमहरू पनि स्ट्रङ बनाएर जानुपर्ने चाहिँ हुन्छ नै।
एकदम।
फेरि
बसन्त सर, तपाईँ आफैमा 3 दशक लामो नेपालको शैक्षिक रूपान्तरणमा योगदान पुर्याएको व्यक्तित्व हुनुहुन्छ। नेपालको सन्दर्भमा तपाईँले अघि भन्नुभयो पाठ्यक्रम 60 साल पछाडि केही मात्रामा अपडेट भएको छ, केही मात्रामा अलिकति राम्रो भएको छ भनेर तपाईँले उल्लेख गर्नुभयो। तथापि नेपालको सन्दर्भमा पाठ्यक्रम र पाठ्यपुस्तक बिचको तादात्म्यता किन मिल्न नसकेको हो? यहाँभित्र एक खालको भाष्य बनेको छ कि पाठ्यपुस्तक जो पब्लिकेसनले निकाल्छन् उनीहरू र केही कर्मचारी अथवा संयन्त्रसँगको एक खालको चाहिँ मिलेमतो हो कि पाठ्यक्रमले भनेका कुरा ठ्याक्कै नमिलाउँदाखेरि पनि ती पुस्तकहरू आज बजारमा छन्, आज विद्यालय विद्यालयमा छन्, तिनीहरूको निरीक्षण अथवा पाठ्यक्रमले राखेका निर्दिष्ट गरेका उद्देश्य मुताबिक ती पाठ्यपुस्तक नहुँदै गर्दा केही केहीमा पनि बजारमा विद्यार्थीले पढिरहेको छ र डेलिभरीको माध्यम पाठ्यपुस्तक भनेका छन्। यिनको सहसम्बन्धको बारेमा पनि केही चर्चा राखिदिनुहोस् तपाईँको अनुभव।
हस्, धन्यवाद तपाईँलाई। यो वास्तवमा नेपालको शैक्षिक गुणस्तरलाई हामीले यदि राम्रो बनाउने हो भने यो पाटो पनि महत्त्वपूर्ण पाटो। जस्तै करिकुलममा भएका कुराहरू चाहिँ यता पाठ्य पुस्तकमा आउँदाखेरि त्यसको मर्म अथवा त्यसको भ्यालुजहरूलाई त्यो पाठ्य पुस्तकमा राखेको कन्टेन्टले कभर गरेको छ कि छैन, त्यहाँ बाबु नानीहरूलाई क्रिएटिभ बनाउने, क्रिटिकल बनाउने, समावेशी बनाउने, इनोभेटिभ बनाउने कुराहरू राखिरहेको हुन्छ। त्यो कुरा चाहिँ यो यता पाठ्य पुस्तकको कुन चाहिँ अभ्यासमा अथवा कुन चाहिँ कन्टेन्टमा त्यो आएको छ कि छैन भन्ने कुरा मलाई लाग्छ सूक्ष्म तरिकाले हेरे जस्तो मलाई लाग्दैन। खालि त्यहाँ केही टपिकहरू छन्, त्यो टपिक अनुसार यता टपिकहरू आएर चाहिँ ठिकै छ भन्ने हुन्छ। धेरै कुरा हेर्नुपर्ने हुन्छ त्यहाँ। वास्तवमा एउटा पाठ्य पुस्तकलाई ठ्याक्कै करिकुलम अनुसार छ कि छैन भन्ने कुरामा ल्याउनलाई 1-2 वर्ष लाग्छ। त्यो आज लगेर 2 महिना 4 महिनामा चाहिँ 2 महिनामा चाहिँ पेस गरेर 2 महिनापछि यो चाहिँ पारित भयो भन्नुभन्दा त्यो अनुसारमा त्यहाँ कन्टेन्ट कस्तो छ, त्यो अनुसारको त्यहाँ अभ्यास एक्सर्साइजहरू चाहिँ हाम्रो चाहिँ मर्म अनुसार छ कि छैन, विद्यार्थीहरूलाई चाहिँ नि जुन कुरा विद्यार्थीमा हामीले खोजिरहेछौँ, विद्यार्थीलाई मोर क्रिएटिभ बनाउने कुरा खोजिरहेछौँ, क्रिटिकल थिङ्किङमा लाने कुरा गरिरहेछौँ भने त्यो खालका अभ्यासहरू छन् कि छैनन्, त्यो खालका एक्टिभिटिजहरू क्रियाकलापहरू राखेको छ कि छैन भन्ने कुरा एउटा हेर्नुपर्ने हुन्छ, एउटा पाटो। फेरि अर्को पाटो हजुरले लास्टमा जोडे जस्तै करिकुलम पनि भयो, पाठ्यपुस्तक भनेको साधन मात्रै हो होइन, यो कुनै एउटा चाहिँ नि खासै त्यो मात्रै जहिले हामीले चाहिँ we have to go through the curriculum, curriculum चाहिँ बेस्ट हुनैपर्छ र तर पाठ्यपुस्तक भनेको बुक्सहरू भनेको चाहिँ हामीले त्यसलाई साधनको रूपमा प्रयोग गर्ने हो।
हो।
तर जसले मैले अघि नै भने जस्तै कक्षा शिक्षण गराउनुहुन्छ उहाँहरूलाई त्यही पाठ्यपुस्तक भनेकै करिकुलम हो भन्ने तरिकाले एउटा जुन पब्लिकेसनको के अरे पुस्तक चाहिँ स्कुलमा रिफर गरेको छ त्यही मात्रै र त्यहाँका मात्रै टपिक त्यहाँका मात्रै एक्सर्साइज गरायो भने त्यसले चाहिँ करिकुलमलाई फलो गराए जस्तो म चाहिँ मान्दिनँ। किनकि त्यसो भएर के गर्नुपर्ने हुन्छ भने एउटा त्यो साधन हो, केही क्वेसन्सहरू केही कुरा त्यहाँ थाहा हुन्छ, तर मेन चाहिँ हामी करिकुलममा बेस्ड भएर पढाउनु पर्ने हुन्छ।
तर नेपालको सन्दर्भमा भन्दा सरलाई मैले बिचमा रोकेँ, त्यो डेलिभरीको माध्यम करिकुलम नै पाठ्यपुस्तक हो भन्ने खालको गरी शिक्षण सिकाइ क्रियाकलाप भएको छ।
हो भयो, त्यही भइरहेको, त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ किनभने त्यहाँ एजुकेसनको जुन अब्जेक्टिभ्सहरू छ त्यो अनुसार चाहिँ मलाई लाग्छ शिक्षण विधिमा हामीले व्यापक परिवर्तन गर्नै पर्छ। हामीले पनि यत्रो वर्ष काम गर्दा गर्दा पनि यहाँ शिक्षक साथीहरूलाई करिकुलम नै दिएर पठाउँछौँ, करिकुलम अनुसार गर्नु भनेको हुन्छ। उहाँहरूले पनि छुट्टै एउटा त बुक पनि छँदैछ, इभन दो उहाँहरूले चाहिँ नि छुट्टै खालको लेसन प्लान दिने बनाउनु पऱ्यो त्यसमा। अनि त्यसमा चाहिँ हामीले छड्के के अरे कोअर्डिनेटर अनि प्रिन्सिपलले एप्रुभ गरेपछि गर्ने हो। त्यति गर्दा गर्दै पनि अब केही साथीहरूसँग सबैसँग त्यो स्किल अझै हामीले काम गरिरहनु पर्ने अवस्था छ भने पछाडि मलाई लाग्छ अब यो तरिकाको मेकानिजम चाहिँ हामीले थ्रु आउट the nation हामीले काम गर्नुपर्ने हुन्छ, जसले गर्दा यसलाई बिस्तारै अब यो आजको भोलि चेन्ज र परिवर्तन गराउन सकिन्न, यो बिहेभियर हो, त्यसो भएर यसलाई बिस्तारै हामीले परिवर्तन चाहिँ गर्नुपर्छ।
एकदमै महत्त्वपूर्ण विषयमा सरले आफ्नो विचार दिनुभयो। अब नेपालमै सम्भवतः तपाईँ जस्ता स्टिम एक्सपर्टहरू कमै मात्रामा नेपालमा हामीले देख्यौँ। यो स्टिम एजुकेसनको कन्सेप्ट अहिले विद्यालय तहमा बढ्न थालेको छ। स्टिम एजुकेसनमा तपाईँ आफै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनार, गोष्ठी, तालिम विविधमा तपाईँको उपस्थिति देखिन्छ। स्टिम एजुकेसनले बालबालिकाको क्षमता अभिवृद्धि गर्न कसरी सहयोग गर्छ र यो किन साँच्चीकै प्रभावकारी छ विद्यार्थी सिकाइमा?
यो स्टिम एजुकेसन वास्तवमा एउटा approach of teaching and learning हो। यसले चाहिँ जस्तै जनरल भाषामा कति शिक्षासँग सम्बन्धित व्यक्तिहरूले पनि यसलाई स्टिम भनेको यो साइन्स म्याथहरूसँग बढी रिलेटेड छ, यो अरू सब्जेक्टमा मिल्दैन भन्ने कुरा पनि कता कता सुनिन्छ। तर स्टिम एउटामा चाहिँ यो पेडागोजिकल एप्रोच हो, पढाउने तरिकाको एउटा एप्रोच हो। यसले चाहिँ कुनै पनि सब्जेक्टलाई साइन्टिफिक तरिकाले खोजमूलक, इन्क्वायरीमूलक बनाउने, जसले गर्दाखेरि टिचरले जे लेखायो त्यो मात्रै पढ्ने होइन, विद्यार्थी आफैले खोज्ने, आफैले सोच्ने कुरालाई यसले बढी जोड गर्छ, जसले गर्दा हामी बाबुनानीलाई बढी इङ्गेज गराउने। जस्तै कुनै पनि लेसन्सहरू सुरु गर्नुभन्दा उनीहरूले केही एक्टिभिटिज गराएर, पिक्चर देखाएर अथवा अरू विभिन्न माध्यमबाट उनीहरूलाई नै सोच्न बाध्य बनाउने, खोज्न बाध्य बनाउने एउटा तरिका भयो, जसले गर्दाखेरि उनीहरूको मेन्टल थिङ्क, उनीहरूले चाहिँ मेन्टल्ली उनीहरू चाहिँ थिङ्क गर्न सक्ने, आफूले सोच्न सक्ने अवस्थामा आउने भयो, जसले गर्दा उनीहरूको क्रिएटिभिटी चाहिँ बिस्तारै त्यहाँबाट बढ्दै जाने भयो। र अर्को कुरो चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउनु पऱ्यो, किनकि कति रिसोर्स हामीले मात्रै टिचरले दिएको मात्रै टिचरले दिने भनेको उहाँसँग भएको कुरा मात्रै दिने हो, तर बाबु नानीहरूले त्यो बियोन्ड त्योबाट पनि पर गएर धेरै कुरा रिसर्च गरेर खोजेर पढ्न सक्नुहुन्छ, जसलाई टेक्नोलोजी अन्तर्गत त्यहाँ राखियो। त्यसै गरी कति कुराहरू चाहिँ एक्टिभिटिज गराउने, प्रोजेक्ट बनाउने, होइन, प्रोटोटाइपहरू बनाएपछि चाहिँ अझ धेरै के हुन्छ, उनीहरूको ह्यान्ड्स अन एक्टिभिटिज हुन्छ, आफ्नै हातले बनाएर काम गरेर बनाउनुहुन्छ, अनि त्यो कन्सेप्ट बुझ्नु। जस्तै एउटा वान इक्जाम्पल, यहाँनिर हामीले जनरली म्याथमेटिक्स पढाउँदा पनि हामीले बाबु नानीहरूले पोसिबल भएका टपिकहरूमा चाहिँ अब्जेक्ट बनाउन लगाएर पहिला चाहिँ उहाँहरूले बनाउनुहुन्छ, त्यसपछि फर्मुला डेरिभेसन गर्नुहुन्छ, अनि त्यो सबै कुरा बुझेपछि बल्ल क्लासरुममा गएर उहाँले एप्लाई गर्नुहुन्छ। भनेपछि कन्सेप्ट क्लियर त उहाँहरूले आफ्नै हातले चाहिँ मटेरियल्स बनाएर गर्नुभयो नि त। हो, त्यसले गर्दाखेरि त्यो त अब लाइफ लङ लर्निङ भयो भनेको उसले चाहिँ लास्टिङ हुने भयो, त्यो भनेको कहिले पनि चाहिँ तपाईँको नबिर्सिने खालको हुने भयो। हो, त्यो खालको चाहिँ नि तपाईँको नलेज इन्हान्समेन्ट र स्किल डेभलपमेन्टमा चाहिँ यसले काम गर्छ। र अलिकति आफैले चाहिँ त्यो लजिकल हुन्छ, ए यो भयो भने किन हुँदैन भनेर बाबु नानीहरूले आफैले क्वेसन गर्न थाल्नुहुन्छ र त्यो कुरामा यसले बढी रोल गर्छ भने। अनि त्यो चाहिँ हाम्रो लाइफमा कहाँ छ, त्यो चाहिँ एप्लिकेबल छ त, यो म्याथ पढेर हाम्रो लाइफमा कहाँ एप्लिकेबल छ? जस्तै म्याथमेटिक्समा तपाईँको एरिया अफ रेक्टेङ्गल भनेर मात्रै पढाएर त भएन नि, तिम्रो घरमा टेबल होला, घरमा तपाईँको चाहिँ बेड होला, बेडलाई नाप आफै गर भन्दा के भनेपछि मेरो रुमको साइज यो साइजमा यति यति खालको चाहिँ नि बेड अट्दो रहेछ भन्ने खालको त्यो लाइफमा एप्लाई गर्ने कन्सेप्टलाई, आफूले बुझेको कन्सेप्ट अन्डरस्ट्यान्डिङलाई चाहिँ लाइफमा एप्लाई गर्ने हो। यो पेरिफेरीमा रहेर स्टिमले काम गर्छ। त्यसरी स्टिम चाहिँ एउटा खोजमूलक, इन्क्वायरीमूलक, यसले चाहिँ सोध्ने, खोज्ने, बनाउने र त्यसलाई चाहिँ जीवनसँग कहाँ जोड्न सकिन्छ भनेर यो जीवनसँग जोड्ने, शिक्षालाई जीवनसँग जोड्ने एउटा चाहिँ नि टिचिङ एप्रोच हो। यो जुनै सुनै सब्जेक्ट पढाउन पनि यसमा चाहिँ we can apply it.
जस्तो विद्यार्थीहरूलाई क्रिएटिभ बनाउन पनि स्टिमको माध्यमबाट चाहिँ धेरै सहज बन्ने, विद्यार्थी पनि बढी क्युरियस बन्ने चाहिँ देखिन्छ।
हो। होइन, जनरली मैले तपाईँलाई कुनै कुरा बोर्डमा लेखेर सार्नुहोस् भन्दाखेरि तपाईँले क्युरियोसिटी के बढ्छ, तर मैले तपाईँलाई कुनै क्वेसन सोधेँ अथवा कुनै चित्र देखाएर यसको त्यसको बारेमा भन्न लगाएँ अथवा के गरेँ भने उसले त सोध्छन् नि त बाबु नानीहरूले, यो के हो, कस्तो रहेछ, के रहेछ भनेपछि त्यसले क्युरियोसिटी इन्हान्स हुन्छ, उसलाई नयाँ नयाँ कुरा जान्न इच्छा जाग्छ कि त्यहाँबाट। अनि त्यहीँबाट के हुन्छ, एन्सर पनि आफैले के अरे भन्दै जान्छन् अथवा पत्ता लगाउँदै जान्छन्। त्यसो भएर यसले चाहिँ बाबु नानीहरूको एकदम इङ्गेजिङ गराउने, सोच्ने र उनीहरूलाई चाहिँ नि अझै पोसिबल भएसम्म ह्यान्ड्स अन एक्टिभिटिजहरू गरेर मटेरियल्सहरू बनाएर सिक्ने एउटा चाहिँ एप्रोचको रूपमा गर्छ, जसले त्यो प्रोसेसमा जाँदाखेरि क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, इनोभेसन भन्ने कुरा चाहिँ बिस्तारै बाबु नानीहरूमा विकास हुँदै जान्छ।
हामी समयको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा तपाईँले नेतृत्व गर्दै रहनुभएको रिलायन्स पब्लिक स्कुल, जसले नेपालको शैक्षिक गुणस्तरमा महत्त्वपूर्ण योगदान पुर्याएको छ, आज देशलाई चाहिएका जनशक्तिहरू विविध क्षेत्रमा यो देशको उत्पादनमा मार्फत देख्न सकिन्छ। राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी जनशक्ति पनि तपाईँहरूको हामीले देखेका छौँ, भेटेका छौँ। रिलायन्स पब्लिक स्कुल किन अन्य विद्यालयहरूभन्दा किन फरक छ? विद्यार्थीहरूले यहाँ पढेपछि उनीहरूको क्षमता कसरी राम्रो बन्छ? समग्र विद्यालयको बारेमा बताइदिनुहोस् न।
हस्, thank you very much. अब रिलायन्स पब्लिक स्कुल यो चाहिँ एउटा प्रोग्रेसिभ डिजिटाइज बोर्डिङ स्कुल नै हो। यसलाई हामीले प्रोग्रेसिभ किन यसलाई हामीले डिफाइन गरिरहेछौँ अथवा हामीले थिम राखिरहेछौँ भने हाम्रो यहाँ पढ्ने बाबु नानीहरूले हरेक कुरामा उहाँहरूको विकास हुन्छ। र अर्को हामीले यहाँ पढाउने विधि, अघि नै म आफै पनि स्टिम बेस्ड एउटा चाहिँ एडुकेटर भएको हिसाबले पनि हामीले स्टिम मेकर स्पेस आफैले बनाएर बाबु नानीहरूलाई एउटा मोर क्रिएटिभ बनाउने कुरामा, इनोभेटिभ बनाउने कुरामा चाहिँ हामीले त्यसरी जोड गरेर अगाडि बढिरहेको। IT friendly हुनलाई सकेसम्म आइटीका टुल्सहरू, स्मार्ट बोर्डहरू र अझ त्यो स्मार्ट बोर्ड मात्रै राखेर के अरे डिजिटाइज भन्न नि पाइएन, किनकि त्यो त एउटा साधन, त्यो भित्र काम गर्ने कुरामा पनि हाम्रो साथीहरूलाई एकदम वर्कसप मार्फत, ट्रेनिङ मार्फत म अलमोस्ट सबै साथीहरू गुगल सर्टिफाइड ट्रेनर पनि हुनुहुन्छ भनेको उहाँले चाहिँ त्यो कोर्सहरू गरेर कसरी रिसोर्स खोज्ने भन्ने विषयमा पनि हामीले काम गरेका छौँ।
यो एउटा चाहिँ नि शिक्षक शिक्षिकाले कसरी पढाउने भन्ने विषयमा र उहाँलाई चाहिँ नि इक्विप गर्ने, इम्पावर गर्ने विषयमा काम भयो भने अर्को चाहिँ हामीले हाम्रो बाबु नानीहरूमा थुप्रै किसिमका प्रोग्रामहरू राखेका छौँ, जसले उहाँहरूले यसको सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक सबै किसिमका चाहिँ नि यो डाइमेन्सन्सहरूको विकासमा हामीले काम गर्छौँ, जसलाई हामी होलिस्टिक डेभलपमेन्ट अफ स्टुडेन्ट भन्छौँ। जस्तै अहिले हामीले चाहिँ सानै क्लासदेखि लिडरसिप विकासमा सानो सानो प्रोग्रामहरू गराउँछौँ। अनि स्पिकिङका लागि टक टाइम प्रोग्राम होला, बुक रिभ्यू प्रोग्राम, अब त्यहाँ भएको बुक त छँदैछ, अरू बुकहरू पनि पढ्ने, अगाडि आएर बोल्ने, त्यसको बारेमा क्रिटिसाइज गर्ने, कमेन्ट गर्ने कुरालाई हामीले सानो क्लासदेखि जोड गरेका छौँ। किनकि रिडिङ नै भयो भने जस्तै जो मान्छेले धेरै पढ्छ त्यहाँ नलेज अभियसली बढी हुन्छ, त्यो अनुसारको स्किल्सहरू इन्हान्स हुन्छ। त्यसै गरी हामीले चाहिँ नि यो अलि हायर क्लासमा यो स्टुडेन्ट काउन्सिलको कुराहरू छ, त्यसपछि गएर स्टुडेन्ट क्वालिटी सर्कल छ, त्यसै गरी मोडल युनाइटेड नेसन्सहरू छ, जसले चाहिँ बाबु नानीहरूलाई युएनमा जसरी प्र्याक्टिस हुन्छ त्यसरी प्र्याक्टिस गराउने, एउटा लजिकल्ली चाहिँ आफ्नो कुराहरू कसरी राख्ने भन्ने विषयमा उजागर गर्न त्यो कुरा राखेका छौँ भने अरू यावत स्पोर्ट्स र म्युजिक अनि सङ डान्सका कुराहरू त त्यो रेगुलर रूपमा चाहिँ हामीले बाबु नानीहरूलाई 7-8 क्लाससम्म चाहिँ हाम्रो मोस्टली चाहिँ धेरै एक्टिभिटिज बेस्ड भएर हामी अगाडि बढेका छौँ भने अब 9, 10 र 8मा चाहिँ अलिकति करियरसँग रिलेटेड, अब चाहिँ बाबु नानीहरूको भविष्यमा कुन हो त तपाईँहरूले करियर बनाउने, त्यो करियर डेभलपमेन्टका प्रोग्रामहरू चाहिँ प्रशस्त रूपमा हामीले गर्छौँ। त्यसो भएर बाबु नानीहरूमा ठिकै ठिकै एकाडेमिक जिपिए ल्याए पनि उनीहरूको अहिलेसम्म जो यहाँ हाम्रो चाहिँ एल्मुनाईहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो गरिरहनु भएको छ। धेरैजना बाबु नानीहरू जस्तै हामी चाहिँ सोसल सर्भिसमा हाम्रो चाहिँ कामै गर्नुपर्छ, यहाँ चाहिँ सोसल सर्भिसमा उनीहरूको चाहिँ नि एउटा 7, 8, 9, 10मा सर्टेन आवर्सहरू चाहिँ उहाँहरूले सोसाइटीमा गएर काम गर्नुपर्ने बनाएकै छौँ त्यो। त्यसै गरी सोसल कम्युनिटी बेस्ड एक्टिभिटिजहरू बढी हुन्छ, कम्युनिटीमा रिसर्च गर्ने काम हुन्छ, मिनी रिसर्च भनेर राखेका छौँ। त्यसले गर्दाखेरि बाबु नानीहरू चाहिँ यो टोलरेन्स पावर पनि हाई हुने। अनि अर्को चाहिँ हामी चाहिँ अलिकति भोलिन्टियरिजमलाई पनि बढी जोड गरिरहेका छौँ। जस्तै बाहिरबाट चाहिँ हामीले शिक्षासँग रिलेटेड कोही जो एक्सपर्टिजहरू चाहिँ जो भोलिन्टियर रूपमा आउँदै हुनुहुन्छ नेपाल, उहाँले हामीले चाहिँ 1 महिना, 1.5 महिना, 2 महिनाको कोर्सहरू डिजाइन गरेर सानो करिकुलम जस्तो बनाएर उहाँले पढाउनुहुन्छ। भनेपछि के हुँदो रहेछ भने त्यो भइसकेपछि बाबु नानीले ग्लोबल रूपमा नै सोच्न थाल्नुहुन्छ। त्यसो भएर हामीले चाहिँ हरेक खालको स्किल्सहरू इन्हान्स गर्नका लागि चाहिँ रिलायन्स पब्लिक स्कुलले सकेसम्म आफूले भ्याएसम्म त्यसमा चाहिँ टुल्सहरू र टेक्निक्सहरू युज गर्ने कुरा र यहाँ काम गर्नुहुने शिक्षक शिक्षिका साथीहरूलाई इम्पावर गर्ने कुरामा चाहिँ हामीले एकदम जोड गरेका छौँ। त्यसो भएर मैले तपाईँलाई नि जानकारी गराउँदा राम्रै हुन्छ होला जस्तो लाग्छ, किनभने जो टिचर साथीहरूले पढाउनुहुन्छ उहाँहरू नि इक्विप हुनु भएन भने त्यहाँ कोही एउटा सिङ्गल प्रिन्सिपल अथवा एउटा डिरेक्टर अथवा एउटा मात्रै कोअर्डिनेटर भएर हुनेवाला हुँदैन। त्यसका लागि चाहिँ हामीले जहिले पनि सेकेन्ड फ्राइडे र लास्ट फ्राइडे चाहिँ होल डे हामीले चाहिँ उहाँहरूको चाहिँ इम्पावरमेन्टमा चाहिँ हामीले काम गर्छौँ।
युनिटी नै चाहिन्छ हरेक महिना।
हरेक महिना 2 दिन चाहिँ टिचर उहाँहरू सधैँ फुल टाइमै आउनुपर्छ, तर उहाँहरू चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ होलिडे दिए पनि उहाँहरू फुल टाइम आएपछि उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, उहाँहरूले चाहिँ प्रेजेन्टेसन गर्ने, जस्तै मैले पढाएको प्र्याक्टिस चाहिँ अरू साथीको अगाडि राखेर प्रेजेन्ट गर्नुपर्छ। अनि अरू साथीहरूले उहाँहरूले पढाएको कुरामा के हाम्रो चाहिँ जुन स्टिम एप्रोचमा जाने भनिरहेको छौँ त्यो कहाँनिर पुगेन, 5E model of lesson planning भनेको छौँ, त्यो कहाँनिर पुगेन भन्ने कुरा एकदम छलफल भएर भिगरसली अगाडि बढ्दै जाँदाखेरि त्यो कुराले पनि यहाँ चाहिँ अलिकति सपोर्टै गरेको देखिन्छ।
हुन्छ, अत्यन्तै व्यस्त समयको बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. मलाई पनि तपाईँको यो प्लेटफर्म मार्फत केही आफूले अनुभवहरू सेयर गर्ने अवसर प्रदान गरिदिनु भयो, यसका लागि पनि यहाँहरू सबैलाई र सबै टिमलाई मेरो व्यक्तिगत तर्फबाट र हो रिलायन्स पब्लिकको तर्फबाट धेरै धेरै धन्यवाद।